गोर्खा जिल्लाको उत्तरी गाउँ बारपाक। बारपाक गाउँ अति नै सुन्दर र मनमोहक छ। यो त्यही गाउँ हो 2072 सालमा भूकम्पको केन्द्रबिन्दु बन्न पुगेको थियो। त्यस बेला यो गाउँ तहस नहस भएको थियो। प्रकृतिको विपत्तिमा परेर बारपाक खुब रोएको थियो। बिस्तारै बिस्तारै बारपाकले आफ्नो मुहार फेर्दै थियो। यसैबीच हालसालै भएको एउटा घटनाले फेरि पनि बारपाकलाई ठुलो चोट दिएको छ। फेरि पनि बारपाक एकपटक रोएको छ। हजुर, यहाँहरू सम्पूर्णले सुन्नुभएकै घटना हुनुपर्छ। आफ्नो अस्मिता बचाउन खोज्दा खोज्दै ज्यानै गुमाउन पुगेकी गोर्खा बारपाककी 18 वर्षीय सुचिना गुरुङको स्टोरी लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय हेरी साथ दिनुहोला। गोर्खा जिल्लाकै उत्तरी गाउँ दार्चे गाउँपालिका काशी गाउँमा जन्मे हुर्केका थिइन् सुचिना घले। सुचिना घलेको गत वैशाखमा मात्रै बारपाकमा प्रेम विवाह भएको थियो धनबहादुर गुरुङसँग। भर्खर 18 वर्ष मात्रै लागेकी थिइन् सुजिना। उनी मिलनसार र हँसेली थिइन्। सबैसँग मिल्ने उनको स्वभावले कसैसँग उनको शत्रुता थिएन। उनको दिनचर्या घर गृहस्थी र जङ्गलमा घाँस दाउरा गर्नु थियो। श्रीमान भने गाउँकै एक बाटोको प्रोजेक्टमा काम गर्दथे। उनीहरू खुसी थिए आफ्नो परिवारमा। झन् आफूले माया गरेर विवाह गरेको श्रीमान साथमै हुन पाउँदा उनी आफैलाई भाग्यमानी ठान्थिन्। दिनभरि आफआफ्नो काममा व्यस्त भए तापनि साँझमा उनीहरू एकसाथ हुन्थे, जहाँ उनीहरूले मिठो मिठो कुराकानी गर्दथे भने भविष्यको सुन्दर सुन्दर योजनाहरू पनि बनाउने गर्दथे। उनीहरू एकअर्कामा निकै खुसी थिए र एकअर्कामा खुबै माया गर्दथे। दिनहरू यसै गरी बितिरहेको थियो। अब दिन आयो मङ्सिर 15 को। सधैँ झैँ त्यो दिन पनि उनले घरको काम सकिसकेपछि बिहानको खानपिन गरे र घाँस दाउराका लागि गाउँमाथिकै जङ्गलमा उनी गए। सुचिना एक्लै जङ्गल जाँदै गर्दा बाटोमा अनेक कुरा मनमा नखेलेको पनि होइन। कता कता उनलाई डर पनि लाग्थ्यो, किनभने ऊ एक्लै थिए। तर अर्को मनले भन्दथ्यो, यो त हाम्रै जङ्गल हो, यो जङ्गलमा कुनै किसिमको हिंसक जनावर पनि छैन अनि गाउँले हामी सबै चिनेकै मान्छेहरू हौँ। यस्तै यस्तै कुरा खेल्दै उनी घना जङ्गलको भित्री भागमा पुगिसकेका हुन्छन्। अब भने सुचिना घाँस पाउने ठाउँमा पुगिसकेकी थिइन्। त्यसैले आफूलाई भुलाउनका लागि उनले गीत गाउँदै घाँस काट्न पनि सुरु गरिन्। घाँस काट्दै गर्दा उनको अगाडि एउटा दानव रूपी मानव टक्क आइपुग्दछ। उनी झसङ्गै हुन्छन्, तर त्यो व्यक्ति उनले चिनेकै व्यक्ति भएको कारणले केही समयका लागि भने उनको डर मनबाट हट्दछ। बुवाको उमेरको व्यक्ति अचानक आफ्नो अगाडि देखा पर्दा उनी एकछिन त अलमलमा परिन्। त्यसपछि उनले आफूलाई सम्हाल्दै तपाईँ पनि घाँस काट्न आउनुभएको हो भनेर सोधपुछ गरिन्। तर ती व्यक्तिको नियति पहिलेदेखि नै खराब थियो। ती व्यक्तिको मनमा पापले बास गरिसकेको हुनाले त्यो व्यक्ति उनकै पछि पछि लागेर त्यो स्थानसम्म आइपुगेका थिए। त्यसपछि ती व्यक्तिले उनलाई शारीरिक सम्बन्धको प्रस्ताव राख्दछ। त्यो कुरा सुनेपछि उनी छाँगाबाट खसे झैँ हुन्छन् र ठाडै अस्वीकार गरिदिन्छन्। जब सुचिनाले उनको प्रस्तावलाई अस्वीकार गरिदिन्छन्, त्यसपछि भने ती व्यक्ति सुचिनामाथि जाए लाग्छन्। उनीमाथि हातपात गर्न लाग्दा सुचिनाले आफूले सक्दो प्रतिकार गरिरहन्छन्। त्यसै क्रममा अपराधीको हातमा पनि सामान्य चोटपटक लागेको देखिन्छ।
सुचिना जोड जोडसँग गुहार माग्छिन्, आमालाई बोलाउँछिन्, बुवालाई बोलाउँछिन् र श्रीमानलाई सम्झेर उनले गुहार माग्छिन्, तर उनको आवाज सुनिदिने त्यो जङ्गलमा कोही थिएन। उनी बिस्तारै हार्दै थिइन्। उनको आँखा अगाडि आफ्नो मृत्युको छाया उनले देखिरहेकी थिइन्। उनी जोड जोडसँग रोइन्, कराइन्, चिच्याइन्, गुहार मागिन्। त्यसै क्रममा अपराधीको मनमा अर्को पाप पस्यो। यदि यो आवाज सुन्यो भने, कुनै व्यक्तिले थाहा पाइहाल्यो भने मेरो बेइज्जत हुन्छ भन्ने मनमा आइसकेपछि गोबर मिसिएको माटो सुचिनाको मुखमा कोची दबाइराखे। तबसम्म दबाइराखे जबसम्म सुचिना चलिराखे। लुगा फाटिएको थियो। प्रतिकार गर्दा लागेको चोटबाट रगत बगिरहेको थियो। मुखमा माटो र गोबर कोचेर थिचिराख्दा उनको आँखा मलिन हुँदै थियो बिस्तारै। उनको मस्तिष्कले खुबै आमालाई बोलाए, श्रीमानलाई खुबै गुहारे। बिस्तारै बिस्तारै सुचिना हलचल गर्न छोड्दै थिए। उनको आँखामा कालो बादलको छाया आइसकेको थियो। त्यो अपराधीको मनमा भने एक थोपा दया समेत पलाएन। उनी निरन्तर रूपमा ती निर्दोष नारीको मुखमा थिचिराखे। केही समयपछि भने सुचिनाले प्राण त्यागिसकेको उनले भेउ पाए। त्यसपछि भने उनले लासलाई व्यवस्थापन गर्ने विचार गरे। सुचिनाले लिएर गएको नाम्लोले उनको कम्मरमा बाँधी घटनास्थलभन्दा 50 मिटर माथि लगेर खुर्पले खाल्टो खनी घोप्टो पारी पुरिराखे र ती अपराधी गाउँ फर्के। साँझ अबेरसम्म सुचिना घर नफर्केपछि गाउँघरमा सोधी खोजी हुन थाल्यो। कतै पनि सुचिनाको पत्ता नलागेपछि जङ्गलमा पनि त्यही दिन केही समय खोजी गरिएको थियो। भोलिपल्ट मङ्सिर 16 गते बिहानदेखि नै गाउँलेहरू मिलेर सुचिनाको खोजीमा निस्के। जङ्गलभरि छान मार्दा पनि सुचिनाको अत्तो पत्तो लागेन। 17 गते पनि सम्पूर्ण बारपाकेहरूले जङ्गलमा सुचिनाको खोजी गरे, तर पनि सुचिनालाई भेटाउन सकिएन। 18 गते भने सुचिनाको केही घाँसको मुठाहरू र रगतको टाटहरू पत्ता लगाए।
ए राम, उसले काटेको जस्तो छ कि यो त त्यो बहिनीले काटेको जस्तो छ।
बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 1 निवासी सुचिना घले, उहाँको माइत चाहिँ धार्जे गाउँपालिका वार्ड नम्बर 6 काशी गाउँ। र विगत 4 दिनदेखि हराइरहेको र सम्पूर्णहरू र प्रहरी प्रशासन र यहाँका जनप्रतिनिधि सबै मिलेर चाहिँ खोज्ने प्रयास भयो र आज 4 दिनको बेलामा चाहिँ जुन स्थलमा चाहिँ हामीले अलिकति रगतहरू, सङ्गठित रगत र अलिकति कपालहरू भेटिएको थियो र हराएको सुचिना घले काटिरहेको घाँसहरू भेटिएको थियो। त्यो स्थलबाट चाहिँ लगभग माथि 100 मिटर जति माथि चाहिँ यस्तो एउटा कुनामा डोको आफूले ल्याएको डोकोमै राखेर चाहिँ घोप्टो पारेर चाहिँ गाडिरहेको अवस्थामा चाहिँ भेट्यौँ।
लास भेटिसकेपछि भने हत्याराको तीव्र रूपमा खोजी कार्य सुरु भयो। त्यसै क्रममा गाउँका धेरैजना व्यक्तिलाई प्रहरीले अनुसन्धानका लागि प्रहरी कार्यालय पुर्याएका थिए। घटना घटेको 10 दिनपछि मङ्सिर 25 गते मात्रै प्रहरीले अपराधीलाई सार्वजनिक गरेका थिए। अपराधी थिए सुलीकोट गाउँपालिका 1 बारपाककै मन सम्झेर गुरुङ। अपराधीलाई म्याद थप गरी पूर्वपक्षका लागि थुनामा पठाइसकेको छ भने मृतक सचिना घलेको अन्तिम दाह संस्कार भइसकेको छ। यस्ता अपराधीलाई हदैसम्मको कारबाहीको माग गर्दछौँ हामी पनि। मृतक सचिना घलेप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। शोकाकुल परिवारप्रति हार्दिक समवेदना। दर्शकबिन, आजको स्टोरीबाट हामीलाई एउटा महत्त्वपूर्ण शिक्षा मिलेको छ। त्यो शिक्षा हो, कुनै पनि महिला दिदीबहिनीहरू घाँस दाउरा गर्न जाँदा एक्लै कहिले पनि जानु हुँदैन वा सहरमा रहँदा मर्निङ वाक वा अन्य कामकाज गर्न जाँदा एक्लै कहिले पनि अबेर रात वा सुनसान ठाउँमा जानु हुँदैन। घटना चिनजानकै मान्छेबाट पनि हुन सक्छ, त्यसैले सचेत रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। हस् त, आजको स्टोरी तपाईँहरूलाई कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। आउँदो दिनहरूमा फेरि अर्को स्टोरीको साथ भेट्ने बाचा गर्दै आजका लागि बिदा माग्दछु। नमस्कार।